तपाईँको नजरमा सकारात्मक सोचका व्यक्तिहरू छन्, नकारात्मक सोच भएका व्यक्तिहरू पनि छन्, उदाहरणीय व्यक्तिहरू पनि छन्, होइन?
छन्, हजुर। छन्, हजुर।
जसले असाध्यै भनिएको रोगहरू, होइन, रोगहरूलाई सकारात्मक सोचले निको पारेका छन्, कतिको सम्भव छ त?
सम्भव एकदम राम्ररी छ। तपाईँलाई म उदाहरण दिन्छु सकारात्मक सोचको कारणले। तपाईँ डाक्टर जोई डिस्पेन्जा चिन्नुहुन्छ? तपाईँले सुन्नुभएको छैन होला, म सुनाउँछु।
छैन।
डाक्टर जोई डिस्पेन्जाले धेरैवटा बुक पनि लेखेछन् होइन। उसको 23 वर्षको उमेरमा एउटा साइकल रेस खेलिरहेको थियो क्या, अमेरिका जस्तो कन्ट्रीमा साइकल रेस भइरहेको थियो। त्यसमा उसलाई एउटा ट्रकले हानेर उसको यो हड्डी हुन्छ नि, मेरुदण्डको हड्डी टुक्रा टुक्रा भएको, भर्टिब्रेजहरू टुक्रा टुक्रा गरेर भाँचेका होइन, भाँचियो टुक्रा टुक्रा भए। हस्पिटल पुर्यायो उसलाई होइन। हस्पिटलमा पुग्दाखेरि डक्टरले के भने, तिम्रो क्रिटिकल सर्जरी गर्नुपर्छ, क्रिटिकल सर्जरी गरेर तत्काल गरेन भने तिमी होइन तिम्रो के अरे प्यारालाइज भएर बस्छु भन्यो क्या। अनि उसले डक्टरलाई सोधेछ, डक्टर जोई डिस्पेन्जाले, के यो अपरेसन होइन गरेँ भने म निको हुन्छु, मेरो पुरै रूपले जस्तो पहिले म थिएँ त्यस्तै हुन्छु भन्दा सोच्दा डक्टरले भने अरे, त्यो तिमी निको चाहिँ पूर्ण रूपले निको हुँदैनौ, तिमी will चेयरमा बस्नुपर्छ, तर प्यारालाइज हुनबाट चाहिँ तिमी बच्छौ भन क्या। अनि डक्टर जोई डिस्पेन्जा त अब धेरै कुराहरू सोच्थ्यो नि त, उता इन्डियाको धेरै योगीहरूको किताब पढ्दो रहेछन्, धेरै थोक पढ्दो रहेछन् होइन। त्यो कारणले उसले सोच्न थाले, उसले अपरेसन गर्न मानेन क्या। के भन्यो भने अब मनमनै खेलाउन थालेछन्, जब म होइन मेरो आमाको गर्भमा थिएँ त्यति बेला होइन चाहिँ मेरो यो मेरुदण्डको हड्डी कसले बनायो, कुनै त एउटा शक्ति थियो नि त, डिभाइन पावर थियो, एनर्जी थियो, त्यसले मेरो शक्ति यो मेरुदण्डको हड्डी पुरै बनाउन सक्छ जिरो लेभलबाट भने यो मैले जाबो अलिकति त अलाइनमेन्ट त भाँचेको, 8वटा 10वटा हड्डी त भाँचेको, भर्टिब्रेज त भाँचिएको, यो त निको भइहाल्छ नि होइन भनेर उसले सोचे अरे। अनि उसले अपरेसन गर्न मानेनन्, अपरेसन गर्न नमानेर ऊ घर फर्किए। डक्टरहरूले यति रोके यति कराए, यसलाई पागल मूर्ख भने होइन भने, तैपनि उसले मानेनन्। ऊ आफै डक्टरको के अरे हस्पिटल घर गए, फिर्केर गए। अनि घरमा गएर उसले भिजुअलाइज गर्न थाले, अफर्मेसन भिजुअलाइज गर्न थाले, मेरो हड्डीहरू निको हुन थाले, मेरो हड्डी निको हुन थाले भनेर सोचे होइन। विदिन 12 विक्स भनेको लगभग 3 महिना पनि, 3 महिनाभित्र डक्टर जोई डिस्पेन्जा, जसलाई डक्टरले के भनेको थियो, त जिन्दगीभर प्यारालाइज भएर बाँच्नुपर्छ अपरेसन गरेर पनि, ऊ अपरेसन नगरिकन विदिन 12 विक्स 3 महिनाभित्र त्यो मान्छे त्यही हस्पिटल त्यही डक्टरको भट्टामा हिँडेर गएको थियो चलेर, आफ्नो सोचको शक्तिले हड्डी भाँचेको हड्डीलाई जस्ताको जस्तै बनाइदियो डक्टर जोई डिस्पेन्जाले। भनेपछि अनि डक्टरहरू सबै सोक भए। यो मैले भनेको ट्रु स्टोरी हो, यो राइट स्टोरी हो। त गएर युट्युबमा गएर यसमा गुगलमा गएर हेर्दा नि हुन्छ। उनले 10-15वटा बुक पनि लेखेका छन्, you're के अरे becoming supernatural, you are the placebo होइन, breaking the habit of being yourself doctor त्यस्तो खालको बुकहरू धेरैवटा लेखेका छन् उनले बुक, डक्टर जोई डिस्पेन्जा। अनि अर्को छन्, अब तपाईँलाई उदाहरण दिन्छु, अरुणिमा सिन्हा भन्ने तपाईँ चिन्नुहुन्छ होला, के अरे यहाँको इन्डियाको, त्यो केटीको दुइटै खुट्टा काटेको छ नि, दुइटैको के अरे ट्रेनको पटरीमा काटेर होइन, अरुणिमा सिन्हा भन्ने उसको दुइटै खुट्टा काटेको मान्छे गएर सगरमाथा चढिन् सकारात्मक सोचको शक्तिले हो नि त। डाक्टर जोई डिस्पेन्जाले पनि आफ्नो सकारात्मक सोच, माइन्डको पावरले सकारात्मक सोचेर उसले त्यस्तो हड्डीहरू बनाए आफ्नो। अरुणिमा सिन्हा उसको के अरे दुईवटै खुट्टा काटेको खुट्टा मान्छे सगरमाथा चढ्छ, हामी चढ्न सक्छौँ अहिले? हामी आम मान्छेहरू सोच्दैनौँ त्यस्तो। भनेपछि जसको खुट्टा छैन, जसको यस्तो भाँचेको छ, डक्टरले निको नहुने मान्छे निको भइरहेछन् होइन, खुट्टा नभएको मान्छे सगरमाथा चढिरहेछन्, त्यो के कारणले? नेगेटिभ सोचेका थिए भने उनीहरू त्यो काम गर्न सक्थे? सकारात्मक सोचको कारणले त उनीहरू त्यस्तो चढे। अब अर्को हाम्रै नेपालको उतो हेरौँ न, झमक घिमिरे चिन्नुहुन्छ नि तपाईँ, हामीले त पढेको पनि हो होइन। झमक घिमिरेको ब्रेन हेमरेज छ, आँखा पनि मजाले देख्दिनन्, हातहरू चल्दैन, खुट्टाले लेख्छिन् होइन, अपाङ्ग भनौँ त अपाङ्ग भनेको छ नि त एउटा सोच, यसको माध्यमले त विज्ञानको माध्यमले, डक्टरको माध्यमले भनेको मान्छे ऊ किताब के अरे स्कुल पनि गएको छैनन्। उनले जस्तो दुःख, पीडा, कष्ट, दरिद्रता कसले देख्यो होला? उसको आफ्नै बुवाले पनि उसलाई मार्न खोजेका, परिवारले हेलित गरेको मान्छे, उनले के अरे जीवन फुल्की काँडा भन्ने किताब लेखिन् होइन। खुट्टाले हामी जब 2 पेज लेख्नको लागि हामीलाई कति गाह्रो पर्छ, झमक घिमिरेले खुट्टाले लेखेर कति 12-13वटा किताब, 15-20वटा किताब कति लेखेकी छन् किताब। अनि मदन पुरस्कार विजेता कतिवटा पुरस्कार पाएका छन् उनले। त्यो भनेको केले? ब्रेन हेमरेज छ, आँखा मजाले देख्दिनन्, हात खुट्टा चल्दैन, हात चल्दैन, खुट्टाले लेखेर मदन पुरस्कार विजेता हुन्छन् भने त्यो के कारणले? शरीर रोग शरीरमा थियो, छ शरीरहरूमा छ, तैपनि उनले के उसको मस्तिष्क मनले गरेर ऊ के छिन्, पोजिटिभ छिन्, मनले स्वस्थ छिन्, उनले लेखेर किताब लेखिन्, त्यो काम गरिन् सकारात्मक सोचको कारणले, हो कि होइन भन्नु त? अनि अरू अझै धेरै उदाहरण छन्। डाक्टर नमन कजन भन्ने एउटा व्यक्ति, उनलाई अर्थराइटिस भन्ने एउटा खतरनाक रोग थियो क्या। कस्तो खालको भने त्यो चाहिँ त्यो भएपछि त्यो नबाँच्ने खालको क्या, एकदम डिजेनेरेटिभ अर्थराइटिस भन्छन्, हो त्यो रोग भएको थियो उसलाई। डिजेनेरेटिभ अर्थराइटिस भन्ने लम्पहरू घाँटीहरू गाँठा गुठी पलाउने यस्तो भएको डाक्टर नमन कजनलाई। त्यो व्यक्तिलाई 36वटा पेन किलर खानु पर्थ्यो। सुरुमा पेन किलर सुरु दुई चारवटादेखि सुरु गरेका, एक दिनमा 36वटा पेन किलर खानुपर्ने मान्छे, डक्टरले निको हुँदैन भनेको मान्छे, ऊ हाँसेर सकारात्मक सोचेर त्यस्तो रोगलाई पनि जडले निको पारेका छन्। उसको बुकै छ एनाटोमी अफ इलनेस भन्ने, उनले किताबै लेखेका छन्, उनले धेरै सेमिनार पनि दिएका छन्, त्यस्तो छन्। अनि अब अर्को भनौँ न स्टेफेन हकिङ्स भन्ने हामी चिन्छौँ नि, उनलाई पोलियो रोग लागेको होइन, पोलियो रोग लागेको 4-5 वर्षको उमेरमै डक्टरहरूले बाँच्दैन भनेको मान्छे होइन, केही गर्न सक्दैन, अपाङ्ग छन् होइन, कस्तो भनेको साइन्टिस्ट बन्थे, दुनियाँको सबभन्दा खतरा होइन साइन्टिस्ट बने नि एउटा भनौँ न उसमा जुन अपाङ्ग भएर पनि पोलियो रोग लगाएर डक्टरले बाँच्दैन भनेको मान्छे 76 वर्ष उमेर बाँचेका छन् उनी। त्यो के हो? सकारात्मक सोचको शक्ति। सकारात्मक सोचको शक्तिको धेरै छन्। मैले चाहिँ धेरै मान्छे पनि चिन्छु, कस्तो कस्तो मान्छेहरू उनीहरू होइन, त्यस्तो सोचबाट अहिले सकारात्मक सोचको शक्तिको कारणले कहाँ कहाँ पुगेका छन्। धेरैवटा उदाहरण छ, यसरी गनौँ भने सयौँ हजारवटा हुन्छ। अर्को लुइजे भन्ने क्यान्सर लागेकी व्यक्ति, उसलाई क्यान्सर शरीरमा डेभलप भएको थियो, अनि उसले एउटा इमोसनले गर्दा क्या, नेगेटिभ इमोसनले गर्दा नकारात्मक सोचेर पछि उसले सकारात्मक गरेर सोच्दै सोच्दै गइन्, उनले क्यान्सरलाई पनि निको पारिन्, जितिन्। यस्तो धेरै उदाहरण छन्, तमाम उदाहरण छन्। नेटमा गर्नु भने कति छन्, बुकहरू कति तमाम छन् यस्तो बारे सकारात्मक सोच, त्यस्तो पावरफुल सकारात्मक सोच भनेको।
हजुर, त्यसै हाम्रो त्यो सारा समस्याहरू, चुनौतीहरू, दुःख, पीडा, रोग आदिको मूल जरो चाहिँ के हो?
हजुर, यो संसारमा संसारको सारा संसार, सारा देश विश्वको सबैको समस्या, दुःख, पीडा, सबैको चुनौतीको मूल जड नकारात्मक सोच रहेछ। हामीले अघिबाट बुझ्यौँ नि, अब तिनीहरू उनीहरूसँग शारीरिक रोग थियो, समस्या थियो, सबै थोक थियो, चुनौती थियो, कष्ट पीडा थियो, तर उनीहरू सकारात्मक सोचको कारणले त्यो सबै थोकबाट पार भए। उनीहरूले कति राम्रो राम्रो काम गरे। यसरी सकारात्मक सोच, यसमा नेगेटिभ सोचको कारण त्यो त हुन्छ, समस्या हो, र हामीले अब सकारात्मक सोच्ने त्यसको समस्याको समाधान हो, सोच नै हो। सोचले नै मान्छेलाई दुःख बनाउँछ, सोचले नै मान्छेलाई सुख बनाउँछ, सफलता बनाउँछ, सफल बनाउँछ। सोच नै हो मेन गरेर, त्यति नै हो।